Morning everyone, welcome to Vibes of Europe. तपाईँले हिजो पार्ट 1 हेर्नुभएको होला ड्राइभिङ लाइसेन्सको, होइन?
त्यसमा हामीले त्यसको कुरा गरेको थियौँ होइन, आई चेकअपको लागि कहाँ जानुपर्छ, कति खर्च लाग्छ भन्ने टोटल डिटेल्स कुरा गरेका थियौँ होइन। हिजोको ब्लग त हेर्नुभएको होला होइन। इफ यो ब्लग हेर्नुभन्दा पहिले त्यो ब्लग हेर्नुहोस् है, किनकि आजको ब्लगमा हामी भनेको त्यो जुन डकुमेन्ट दिएको छ नि हेल्थको सर्टिफिकेटको, त्यो लिएर आज हामी एक्सचेन्ज गर्नको लागि जाँदैछौँ।
अफकोर्स यार।
अनि त्यो अफिसको नाम जस्तै हाम्रो नेपालमा ट्रान्सपोर्ट अफिस हुन्छ नि यातायात कार्यालय, आयो वर्मा भन्दो रहेछ है।
हजुर, के थियो? आयो।
म लोकेसनहरू हालिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ हेर्नु होला। सो स्पेसल हुनेवाला छ आजको ब्लग अनि इन्फर्मेसन भएको चिज हो आजको ब्लगमा।
एकदम काम लाग्ने छ उनीहरूलाई।
सो लास्टवाला पनि हेर्नु अनि आजको ब्लग पनि हेर्नु है।
ल, अहिले हामी फ्रेस भएर खाजा खाएर जाने भनेर अब के पकाएर खाएर अनि निस्किने।
के के पकाएर खाइहाल्नु चिया खाएर अनि निस्किनुपर्छ।
हामी रेडी भएर घरदेखि निस्किसकेका छौँ अब ड्राइभिङ लाइसेन्स एक्सचेन्ज गर्ने ठाउँमा जानको लागि। अनि हामीले दुई तिनवटा गाडी चेन्ज गर्नुपर्छ जानलाई त्यहाँ। अनि त्यहाँ पुगेर देखाउनेछौँ हामीले के के गर्नुपर्छ हामीले प्रोसेस भनेर। ऊ हेर्नु, कहाँ जाँदैछौ एक्लै एक्लै?
ड्राइभिङ लाइसेन्स एक्सचेन्ज गर्न बस समात्न,
ल ल, जाउँ जाउँ जाउँ।
बस छुटेको है, पुरा दौडेर आएको पुरा पिकअपमा।
दौड्दै आउनु पऱ्यो यार बस समात्नलाई। हामी अहिले -5 टेम्परेचरमा घुमिरहेको छौँ भने
हामी मुङ्कीभोरीमा ओर्लिसक्यौँ। अब यहाँदेखि अर्को बस समात्नु पर्ने हुन्छ। सो जाँदैछौँ, हेर्नु ए हेरिहाल्नु के यी होइन, यस्तो हुन्छ, यस्तो अन्डरग्राउन्ड भएर जानुपर्छ यहाँ बस समात्नलाई।
अन्डरग्राउन्ड भएर
अन्डरग्राउन्ड यस्तो अन्डरग्राउन्ड हुन्छ है साथी हो। यस्तो अन्डरग्राउन्डबाट हामीले अर्को बस स्टपेज चेन्ज गर्नुपर्ने हुन्छ। 11 अलरेडी बजिसक्यो, अहिले पनि अब 40-45 मिनट लाग्छ अरे त्यहाँ पुग्नलाई। 12 बज्छ होला। अनि टोकन सोकन पनि लिएको छैन, पहिलेदेखि अपोइन्टमेन्ट पनि लिएको छैन, खै के हुने हो। अहिले पनि नियरली 30-40 मिनट्सको जर्नी गर्नुपर्नेछ है साथीहरू। हामी चाहिँ अहिले भास्कीभोरीमा ओर्लिसक्यौँ अनि यहाँदेखि अब नियरली हामीलाई 15 मिनट जति हिँड्नुपर्छ होइन, हिँडेर जानुपर्ने छ। So we are on the way, we are walking होइन, यही हो होइन।
माइनस टेम्परेचरमा हिँड्ने मजाले रहेछ।
यो चाहिँ के को सिम्बल हो थाहा छ होला होइन तपाईँहरूलाई?
किन थाहा नहुनु, नेपालमा पनि छ त।
यो चाहिँ त्यही त है, जताततै छ। ल ल ल, अनि त्यसो भए 15 मिनट्स वाक गरिसकेपछि पुगिन्छ होला होइन।
हजुर
यो चाहिँ पेट्रोल पम्प है, यहाँको पेट्रोल पम्पहरू। फाइनली त्यहाँभित्र अफिसबाट म बाहिर निस्किसकेको छु। अनि एक्चुअली अब तपाईँहरूसँग म सेयर गर्छु है के के भयो त होइन। हिजोको भिडियोमा हामीले भनेको थिएँ कि मैले सबभन्दा पहिले हेल्थको चेकअप गरेँ होइन, हेल्थ चेकअप गरेँ, त्यसमा I test गर्दो रहेछ। हाम्रो सेम नेपालहरूमा जस्तो एबिसिडी पठाएको जस्तै एबिसिडी पठाउँदो रहेछ है। अनि त्यसको 40 युरो लियो भनेर मैले भनेको थिएँ तपाईँलाई। अनि लोकेसन भनेर मलाई कमेन्ट गर्नु होला होइन, म तपाईँहरूलाई कमेन्टमा रिप्लाई गरिदिन्छु कुन लोकेसनमा गएको थिएँ, अरू ठाउँभन्दा सस्तो छ। अनि यहाँ आइसकेपछि मैले अपोइन्टमेन्टहरू के पनि लिएको थिएन, हामी दुईजना डाइरेक्टली आयौँ होइन सारिका।
हजुर।
अनि डाइरेक्टली आयौँ। यहाँ आइसकेपछि हामी आएको भनेको भान्तामा है, भान्ताको अफिसमा आएको छौँ हामी होइन। अनि यहाँ यो अफिसको लोकेसन भनेको हेर्नु, यो बिल्डिङहरू छ होइन, यो बिल्डिङहरूको ठ्याक्कै छेउमा छ।
त्योभन्दा नि टेस्लाको मेन के भन्छ त, सोरुम,
टेस्लाको मेन सोरुम है यो,
टेस्लाको सोरुमको नजिकमा।
टेस्लाको यो सोरुम हो। यही साइडमा ठुलो भोल्भोको कम्पनी पनि छ, तपाईँले अगाडि हेर्नुभएको होला होइन आजकै ब्लगमा त्यो भिडियो। अनि त्यसपछि हामी यहाँ आयौँ, आइसकेपछि भित्र गयौँ, अपोइन्टमेन्टहरू थिएन, तर त्यस्तो खासै भिड थिएन है, केही त्यसो थिएन। हामी आएको नियरली 5-7 मिनट वेट गऱ्यौँ होला है सारिका, 5-7 मिनट वेट गऱ्यौँ।
अच्छा,
अनि त्यहाँ टोकन हाम्रो आइ नै हाल्यो, 23 कि समथिङ कति थियो, त्यस 21 थियो होइन।
21।
अनि धेरै होइन 5 मिनट जति वेट गर्नु पर्यो होला। त्यसपछि मैले केही पनि डकुमेन्ट्सहरू कुनै पनि फर्महरू त्यहाँ फिल गर्नु परेन। जब त्यहाँ मेरो टोकन पालो आयो अनि त्यो म त्यहाँ गएँ, त्यसपछि त्यसले मेरो ड्राइभिङ लाइसेन्स सोध्यो, मसँग इन्डियन ड्राइभिङ लाइसेन्स थियो, मैले तिनीहरू दिएँ। त्यसपछि त्यसले मेरो आरपी माग्यो, मैले आरपी दिएँ है, पुलिस कार्ड माग्यो, पुलिस कार्ड दिएँ। र त्यसले त्यसपछि एउटा प्रिन्ट आउट दिएर मलाई एउटा फर्म दियो, जुन फर्ममा मेरो आफ्नो डिटेल्स मागेको थियो त्यसले होइन, नेम, लोक अनि पोस्टल कोड होइन, होम एड्रेस, नेसनालिटी यिनीहरू भने थियो। त्यो मैले दिएँ। त्यो म्याक्सिमम् 2 मिनट्स लाग्यो होला मलाई त्यो फर्म भर्नलाई। त्यो दिइसकेपछि त्यसपछि उसले मसँग 39 युरो है, 39 युरो क्यास र अनलाइन दुइटैबाट तपाईँ पे गर्न सक्नुहुन्छ। मैले कार्डबाट पे गरेको थिएँ, जुन हामीले नेपालदेखि डलर कार्ड लिएर आएको थियौँ त्यसबाट पे गरेँ।
त्यो गरिसकेपछि मेरो इन्डियन ड्राइभिङ लाइसेन्स भएकोले टु व्हिलर फोर व्हिलर दुइटैको छ है मेरो ड्राइभिङ लाइसेन्स। अनि त्यो भएकोले अब त्यहाँ के भन्नु भन्दाखेरि त्यसले मलाई टेम्पोररी ड्राइभिङ लाइसेन्स अहिले त्यसले दिएको छ होइन। जुन टेम्पोररी ड्राइभिङ लाइसेन्सको सेम हाम्रो नेपालमा सुरुमा हामीले लाइसेन्स पास गर्दाखेरि एउटा जस्तो पेपर जस्तो दिन्छ नि, त्यस्तै दिएको छ मलाई। अनि त्यो अब त्यसले म 6 मन्थसम्म यहाँ फोर व्हिलर र बाइक दुइटै युज गर्न पाउँछु। र अब त्यो मेरो ड्राइभिङ लाइसेन्स तिनीहरूले चाहिँ राखिहाल्यो, जुन मसँग इन्डियन ड्राइभिङ लाइसेन्स थियो त्यो तिनीहरूले राख्यो होइन। अनि अब तिनीहरूले भेरिफिकेसन गर्छ अरे। भेरिफिकेसन गरिसकेपछि अल हरेक इन्फर्मेसन सही छ भने, करेक्ट छ भने तिनीहरूले 3 महिनादेखि मिनिमम 3 मन्थ र म्याक्सिमम् 6 मन्थ होइन भित्रमा मेरो हुलाकबाट है, पोस्टीबाट होम एड्रेसमा ड्राइभिङ लाइसेन्स आइपुग्छ त्यसले भन्यो। र मेरो इन्डियन ड्राइभिङ लाइसेन्स त्यो तिनीहरूले राख्यो है। अब त्यो इन्डियन ड्राइभिङ लाइसेन्स होइन, म यहाँ फिनल्यान्डमा अब बस्दिनँ, म यहाँदेखि जाँदैछु भनेपछि मैले यहाँको ड्राइभिङ लाइसेन्स त्यहाँ दिने हो र त्यो इन्डियन ड्राइभिङ लाइसेन्स लिएर जाने हो। कुरा यही हो साथीहरू, यही हो प्रोसेस होइन। त्यस्तो गाह्रो प्रोसेस केही पनि छैन। एउटा मात्रै काम गर्नु होला कि आफ्नो होम कन्ट्रीबाट ड्राइभिङ लाइसेन्स चाहिँ लिएर आउनु पर्ला, आउनु होला। नभए यहाँ 1 लाखभन्दा माथि खर्च हुन्छ, टाइम पनि जान्छ। यही हो।
के गर्दैछु बेब्स?
ए कुरी छोडिदेऊ, थाहा छ के पकाउँदैछु?
के पकाउँदैछ?
नेपालको हड्डी बिरयानी फिनल्यान्डमा बनाउँदैछु भने।
हो र?
हड्डी बिरयानी, त्यो हड्डी बिरयानी पनि फेल हुन्छ त्यस्तो बिरयानी, गजब।
हड्डी बिरयानी कसरी बनाउन सकिन्छ यहाँ?
हैदराबादी बिरयानी भनौँ होइन, ए तेरि दम बिरयानी भनौँ, सब फेल, सब फेल।
वाउ, कस्तो राम्रो भात पाकेछ।
यहाँ हेर न म कस्तो ठुलो काम गर्दैछु यार, यहाँ हेर।
भात भात त राम्रो पाकेको छ, हेर कस्तो राम्रो।
अनि छानेर यस्तो, अनि राइसको क्वालिटी हेर त, राइसको क्वालिटी, राइसको क्वालिटी।
त्यही त, भात कस्तो राम्रो क्या।
अनि त्यहाँ पुरा ए अब यहाँ रायता बनाउन लागेको, यहाँ leg piece, only leg piece, त्यसमा के पनि छैन यसमा।
बिरयानी त खत्रै पाक्ने होला त्यसो भए त। रायताको प्रिपेरेसनमा छोरो।
यो लगो तिमीले पनि गरिरहेको छौ, अहिले रेकर्डिङ गर्दैछ नि त, तिमीले पनि गरिरहेको छौ।
होइन होइन, तिमीले नि गरिरहेछौ, मैले त गरेको छैन।
यहाँ आलु राखेको छ, अब 50% भइसक्यो, 50% बाँकी छ। आज बिरयानी खाने, बिरयानी। ए
अहिलेसम्म त सब थोक पर्फेक्ट छ, कहीँ बिग्रिन हाल्छ पछि।
पडोसीहरूलाई त्यो फ्लेभर गरेर कस्तो भएको होला है?
स्मेल गर।
त्यो यहाँको फिनिसहरूलाई त कस्तो भएको होला, वा के पाक्दैछ जस्तो लागिरह होला नि त
फिनिसको घरमा जाँदैन होला स्मेल, यस्तो यस्तो स्ट्रङ ढोका छ।
होइन? हो ल गजब। या
जोडे जोडेर म आफ्नोदेखि सस बनाउँछु।
ल अब चामल चाहिँ चिकनमा मिक्स हुँदैछ साथी हो। अब धेरै छैन, it will ready in just 10 minutes, maximum 10 minutes. So यही हो आजको ब्लग। अनि मेरो भिडियो तपाईँलाई केही इन्फर्मेसन दिएको छ जस्तो लागेको छ भने प्लिज च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Take care. Have a nice day.